सामान्यतया आँखाभन्दा तलपट्टिको यो त्वचा अनुहारको अरू भागभन्दा गाढा हुनुलाई डार्कसर्कल भनिन्छ। र आजको भिडियो डार्क सर्कलका पाँचवटा कारण र पाँचवटा उपचारका विधिहरूको बारेमा केन्द्रित रहनेछ। कृपया अन्तिमसम्म हेर्नुहोला। डार्क सर्कलले स्वास्थ्यमा कुनै जोखिम पैदा गर्दैन, तर पनि विशेष गरी महिलाहरूमा सौन्दर्यता सम्बन्धी चिन्ता उत्पन्न गराउँछ। यसले मानसिक स्वास्थ्यमा असर गरी जीवनको गुणस्तर नै घटेको प्रशस्त विवरणहरू छन्। अक्सर मानिसहरू डार्क सर्कलको समस्या लिएर आँखाको ओपिडीहरूमा धाउने गर्दछन्, तर यो समस्याको समाधान आँखाको ओपिडीमा मात्र सीमित नभएर डर्माटोलोजिस्ट, कस्मेटिक सर्जन्स तथा ब्युटी एक्सपर्टमा पनि सम्बन्धित रहेको छ। र अब हामी आँखाको तलपट्टि यो डार्कसर्कल किन आउँछ यसको कारणहरूको बारेमा जान्नेछौँ। पहिलो कारण छ छालामा मेलानिन जम्मा भएर। हामीलाई थाहै छ मेलानिन भनेको मानिसको छाला, आँखा र कपालको रङ निर्धारण गर्ने एक प्रकारको एमिनो एसिड हो र आँखा वरिपरि बढी मात्रामा मेलानिन जम्मा हुँदा डार्कसर्कल बन्दछ। यो वंशाणु अनुसार पनि हुन्छ र थकाइ तथा अनिन्द्राले गर्दा अनुहारको अन्य भाग हल्का पहेँलो देखिँदा डार्कसर्कल झन प्रष्ट भएर आउँछ। दोस्रो, छालाको एलर्जी भएका व्यक्तिहरूले चिलाएर आँखा मार्दा छाला तलको पत्र र रक्तनलीको स्क्र्याचिङ भएर रङ हल्का कालो हुँदै जान्छ। साथै कर्टिसोल भन्ने स्ट्रेस हर्मोनको मात्रा बढ्दाखेरि पनि डार्कनेसको टोन अझै बढ्दै जान्छ। अनि तेस्रो कारणमा आँखा तल गालाको हड्डी सुरु हुने ठाउँमा जुन गहिरो भाग हुन्छ त्यसलाई टियर ट्रफ भनिन्छ र त्यहाँ तरल पदार्थ जम्मा हुने सम्भावना रहन्छ। त्यसरी तरल पदार्थ जम्मा भएमा त्यसलाई I bags भनिन्छ र उमेर बढ्दै जाँदा बढी नुनिलो खाएमा वा अत्यन्त धेरै सुतेमा त्यो उल्लेखनीय रूपमा बढ्छ। यसले गर्दा पनि डार्कसर्कल बन्न जान्छ। 4 नम्बरमा छ स्याडो इफेक्ट। उमेर बढ्दै जाँदा आँखा मुनिको त्वचा पातलो र खुकुलो हुँदै जान्छ। भित्रको बोसीय पदार्थ पनि नष्ट हुन्छ र आंशिक रूपमा रक्तनलीहरूको निलो प्रतिछाया देखिन्छ। यसलाई स्याडो इफेक्ट भनिन्छ र यसले गर्दा नै डार्कसर्कल बढाउँछ। त्यसैगरी पाँचौं तथा अन्तिम कारण छ आँखा वरिपरिका तन्तुहरू स्पोन्ज जस्तै हुन्छन् र अरू ठाउँमा भन्दा यहाँका तन्तुहरूले घामका परावैजनी किरणहरू बढी मात्रामा सोच्दछन्। फलस्वरूप डार्कसर्कल बन्छ। अनि कम पानी पिउनेहरूमा त्यो सर्कल अझै डार्क हुन्छ। युभी रेजले गर्दा हुने मेलास्मा नामक रोगमा पनि डार्कसर्कल बस्दछ। अब यो आँखाको तलपट्टि डार्कसर्कल आउने कारणहरू जानिसकेपछि यसका उपचारहरू के के रहेछन् त्यसको बारेमा पनि सरसर्ती जानौँ। डार्क सर्कलको उपचार विधिलाई पनि हामीले 5 भागमा विभाजन गरेका छौँ र पहिलो छ घरायसी उपचार। त्यसमध्ये थकान, अनिन्द्रा वा आँखाको फोकसिङ गर्ने काम बढी भएमा आँखा मुनि रहेका असङ्ख्य रक्तनलीहरू स्ट्रेसले फुलेर ठूला भएका हुन्छन्। आइस प्याक, चिसो काँक्रो वा कोल्ड टी ब्याग्सले सेक्नु भएमा तन्तुहरूले रेस्ट पाउँछन् र रक्तनलीहरू खुम्चिन्छन्। फलस्वरूप डार्कसर्कल कम हुँदै जान्छ। त्यस्तै गरी आराम गर्ने, निन्द्रा राम्रोसँग पुर्याउने, प्रशस्त पानी तथा झोलिलो पदार्थ खाने, घामबाट बच्ने र बाहिर जाँदा कालो चस्मा वा सनस्क्रिन लगाउने गर्नुपर्छ। तत्काल एटेन्ड गर्नुपर्ने कुनै फङ्सनमा जान असहज लागेमा मेकअप किटमा भएको कन्सिलर वा अप्टिकल डिफ्युजरको प्रयोग गर्न सक्नुहुन्छ। दोस्रो उपायमा छ आँखाबाट गरिने उपचार। लामो समयसम्म घोरिएर एउटै काम गरिरहँदा आँखालाई स्ट्रेस पर्छ। अझ झन ल्यापटप, मोबाइल तथा मसिना अक्षरहरू हेरिरहँदा आँखाका वरिपरिका भाग र सिलियरी मांसपेशी बढी थाक्दछन्। यसले ब्लड भेसल्स डाइलेट भएर डार्कसर्कल झन बढेको जस्तो देखिन्छ। तसर्थ चस्मा लगाइरहनु भएको छ भने पावर रिचेक गर्ने समय भएको हो कि तपाईँले पत्ता लगाएर आँखा जचाउनु पर्ने हुन्छ। लगाउनु भएको छैन भने लगाउनु पर्ने हुन सक्छ। Accommodation, astigmatism, low refractive error तथा 40 वर्षको हाराहारीमा पुग्नु भएको छ भने चस्मा जरुरी नै हुन्छ। यसले आँखामा स्ट्रेस पर्न दिँदैन र युभी रेजहरूलाई पनि ब्लक गर्छ। साथसाथै एलर्जी छ भने त्यसको पनि उपचार गर्नुपर्दछ। त्यसको लागि तपाईँले अप्टोमेट्रिस्ट वा दृष्टि विशेषज्ञसँग परामर्श लिनुहोस्। र तेस्रो उपायमा छ मेडिकल उपचार पद्धति। र यो मेडिकल उपचार पद्धतिको बारेमा भन्नुभन्दा अगाडि म पहिला तपाईँहरू सबैलाई के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि कुनै दक्ष डर्माटोलोजिस्टलाई नदेखाइकन यो उपचार पद्धति फलो नगर्नुहोला। र मेडिकल उपचार पद्धतिमा पहिलोमा आउँछ केमिकल पिलिङ। चर्मरोग विशेषज्ञको परामर्श अनुसार glycolic acid, trichloro acetic acid र ल्याक्टिक एसिडले केमिकल पिलिङ गरेर पनि डार्कसर्कल हटाउन सकिन्छ। त्यस्तै क्रिम तथा भिटामिन सिरमको प्रयोग। हेपारिन सल्फेटको क्रिम दिनको 2 पटक 12 हप्तासम्म लगाएमा अथवा रेटिनोइड एसिडको क्रिम वा भिटामिन सी को सेरम लगाएमा पनि डार्कसर्कल हट्छ। एवं रीतले अरू कम्पाउन्ड्सहरू जस्तै hydroquinone, kojic acid, azelaic acid पनि फार्मेसीमा उपलब्ध हुन्छन् जसले डार्क सर्कललाई कम गराउँछ। डार्कसर्कल कम गर्न खाने एन्टिअक्सिडेन्ट ट्याब्लेटहरूले पनि सकारात्मक भूमिका खेल्दछन्, जसमा मुख्यतया बिटा क्यारोटिन, लाइकोपिन र कुर्कुमिन जस्ता एन्टिअक्सिडेन्ट लाभदायक छन्। त्यस्तै गरी ह्यालुरोनिक एसिड, क्याल्सियम हाइड्रोक्सीएपेटाइट वा आफ्नै शरीरको फ्याटलाई टियर ट्रफमा लगेर त्वचाभित्र डर्मल फिलरको रूपमा पनि ग्राफ्ट गर्न सकिन्छ। यो फिलरको प्रयोग भित्रको फ्याट वा तन्तुहरू नष्ट भएर डार्कसर्कल बनेको छ भने मात्र प्रयोग हुन्छ। अनि मेडिकल थेरापी नै अन्तर्गत डार्क सर्कलको छाला मुनि कार्बन डाइअक्साइड ग्यासको वा प्लेटलेट युक्त प्लाज्माको इन्जेक्सनबाट पनि स्किनको गाढापनलाई हटाउन सकिन्छ। त्यस्तै चौथो उपायमा छ लेजर प्रविधि। लेजर लाइटबाट पनि डार्क सर्कलको उपचार प्रभावकारी र सन्तोषजनक देखिएको छ। र त्यस्तै गरी पाँचौं तथा अन्तिम उपायको रूपमा रहेको छ शल्यक्रिया। चिरफार गर्नु नपर्ने माथिका विधिहरू काम नलागेमा वा त्वचा मुनि संरचनात्मक त्रुटि रहिरहेमा ट्रान्सकन्जङ्टाइभल ब्लेफेरोप्लास्टी भन्ने प्लास्टिक सर्जरी गरिन्छ, जसले कुनै दाग बिना आँखाको डिल वरिपरिको समस्या समाधान गरिदिन्छ। अर्को ब्लेफागो पिगमेन्टेसन भन्ने ट्याटु हाल्ने प्रविधि छ, जसमा कलर ब्यालेन्सिङ पिगमेन्टलाई डार्कसर्कल भएको छाला मुनि हालिन्छ। साथसाथै अहिले डार्क सर्कलको उपचारमा माइक्रो निडलिङ प्रविधि पनि प्रचलनमा छ, जसमा साना साना मसिना सियोहरूले बारम्बार डार्क सर्कलका छालाहरूमा घोचिन्छ र ती साना घाउहरू निको हुँदा कोलाजन र इलास्टिनले मसिना खतहरू सिर्जना गर्दछन् र भित्रको गाढापन छेकिन पुग्छ।
आशा छ यो भिडियो तपाईलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। नमस्कार।